मार्क्सवादको आधारभूत कुरा भन्नाले हामी चार पाँचवटा कुरा राख्न सक्छौँ। पहिलो, वर्ग सङ्घर्ष, किन मार्क्सवादको राजनीतिको प्राथमिक महत्त्वको कुरा, सर्वाधिक महत्त्वको कुरा वर्ग सङ्घर्ष हो। वर्ग सङ्घर्षलाई जबसम्म छोडेको छैन त्यसपछि राज्य सत्ताको चरित्र र राज्य सत्ता सर्वहारा वर्गले कस्तो बनाउनु पर्छ र उसले आफ्नो राज्य सत्ता मात्रै प्रयोग गर्न सक्छ, विरोधीको राज्य सत्तालाई चाहिँ जस्ताको तस्तै प्रयोग गर्न सक्दैन भन्ने अर्को विषय। वर्ग र त्यसलाई नछोड्ने प्रयत्न गरेका छन्। त्यो बेलासम्म तिनीहरूले उपलब्धि कहिले कम भयो होला, कहिले बेसी भयो होला, त्यो चाहिँ बेग्लै कुरा हो, नत्र भने तिनीहरू पथ विचलनमा चाहिँ गएका छैन। तर जबदेखि यी आधारभूत प्रस्थापनाहरूलाई छोड्ने क्रम जुन जुन पार्टीले र जुन जुन बिन्दुबाट सुरु भएको छ त्यो त्यो बिन्दुबाट अनि पथ विचलनको समस्या चाहिँ सुरु भएको छ।
साथीहरू कृपया फेरि शान्त बसिदिनुहोस्।
त्यो भने के त भने होइन, राज्य सत्ता भनेको बल प्रयोग नगरिकन पनि प्राप्त हुन्छ, हुन्छ नि, किन नहुनु आजको विश्वमा भनिदिन थाल्ने बिस्तारै होइन। अब वर्ग सङ्घर्ष कहाँ हुन्छ, अब त्यस्तो पुरानो वर्ग सङ्घर्ष हुँदैन अब भनिदिन थाल्ने। भनेपछि क्रमशः मार्क्सवादको आधारभूत सिद्धान्तहरू, मार्क्सवादका आधारभूत प्रस्थापनाहरूलाई छोड्न जहाँ जहाँ जुन जुन पार्टीले जुन जुन बिन्दुबाट सुरु भयो त्यसपछि नै पथ विचलनको समस्या क्रमशः विकसित भएको देखिन्छ। अब आवश्यक के छ त भने मार्क्सवाद फेरि आफै लागू हुने कुरा त होइन, त्यो परिस्थिति अनुसार त्यसलाई कतिपय विषयमा परिमार्जन र कतिपय विषयमा विकाससहित लागू गर्नुपर्ने विषय हामी सबैलाई थाहा छ, धेरैलाई थाहा छ। तर परिमार्जन सहित लागू गर्नुपर्ने विषयमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै कम ध्यान, मार्क्सवादका आधारभूत प्रस्तावनालाई छोडेर परिमार्जन गर्ने विषयमा चाहिँ सबभन्दा बढी ध्यान जहाँ गयो त्यहाँदेखि विचलन हो। मूल विचलनको वैचारिक पक्ष म यहाँनिर देख्दछु। किन अब म लामो राख्न सक्दिनँ यसलाई, यति मैले एउटा पोइन्ट राख्छु। दोस्रो विषय म के राख्न चाहन्छु भने नेपाली समाजको बारेमा नेपाली कम्युनिस्ट आन्दोलनले कहिले पनि व्यापक स्तरमा समाज विश्लेषण गर्न सकेन, कहिले पनि। मोटामोटी चाइनिज समाजमा भन्या जस्तो वा मोटामोटी लेनिनले कतिपय ठाउँमा भन्या जस्तो त्यस्तै त्यस्तै समाज हो भनेर भनिदिने काम त भयो, तर नेपाली समाजको आधारभूत रूपमा नै विस्तृत विश्लेषणसहित यहाँको वर्ग विश्लेषण र यहाँको सामाजिक अन्तर्विरोधहरूको विश्लेषण चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले गर्न सकेन। एउटा पथ विचलन जन्मिने एउटा सम्भाव, एउटा कारण त्यहाँबाट सिर्जना हुन्छ, यो पनि वैचारिक विषय हो। जस्तो कि नेपाली समाजको जात व्यवस्थाको बारेमा नेपाली कम्युनिस्ट आन्दोलन लामो समयसम्म मौन बस्यो, मौन। र त्यसले के भन्यो त भने जात एउटा सांस्कृतिक समूह जस्तो हो भनेर भन्यो त्यसले, जबकि जात चाहिँ सांस्कृतिक समूह होइन, जात चाहिँ वर्गको गुण सहितको समूह हो। त्यो वर्गको गुण सहितको, पुरै वर्गको गुण त त्यसमा हुँदैन, त्यसमा कैयौँ तलमाथि भइसकेका हुन्छ, तर वर्गको गुण सहितको मानव समुदाय हो त्यो जात भनेको। त्यसकारणले कम्युनिस्टहरूले जात व्यवस्थालाई र वर्ग सङ्घर्षलाई कसरी एक ठाउँमा राखेर बुझ्छन् त भन्ने विषयमा चाहिँ नेपाली कम्युनिस्टहरूमा, नेपालको कम्युनिस्ट आन्दोलनसँग सधैँ विभ्रम, सधैँ अन्यल र कतिपय बेलामा त धेरैजसो बेलामा त त्यसलाई सम्झिनै नचाहने र त्यसबाट भाग्ने काम भयो। जबकि नेपाली समाजको अन्तर्विरोधको एउटा आधारभूत अन्तर्विरोध त्यहाँनिर थियो, किनकि जात व्यवस्थालाई व्यवस्था गरिकन गरिएका वर्ग सङ्घर्षहरू चाहिँ धेरै अवस्थामा छद्म वर्ग सङ्घर्ष बन्न पुग्दो रहेछ। किनकि जात व्यवस्थासँग चाहिँ वर्गसहितको गुण हुन्छ त्योसँग, त्यसलाई वास्ता नगरिकन जात व्यवस्था नभएको ठाउँको जस्तो वर्ग सङ्घर्ष यहाँ गर्छु भन्यो भने चाहिँ त्यो वर्ग सङ्घर्ष आफैमा छद्म वर्ग सङ्घर्ष बन्न पुग्दो रहेछ र पुरानो जात व्यवस्थाले जुन वर्गलाई चाहिँ माथि बनाएको हुन्छ त्यो वर्ग नै शासक बनेर चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि आउँदो रहेछ। यो नेपाली समाजको अध्ययनमा निकै कमजोर नेपाली कम्युनिस्ट आन्दोलन। घर घरमा महिलाहरूको बारेमा महिलाहरू दासत्वमा छन्, तर नेपाली कम्युनिस्ट आन्दोलनको प्राथमिक विषय त्यो कहिले पनि बन्दैन, पितृसत्ता कहिले पनि बन्दैन। नेपालका आदिवासी जनजातिहरूको निकै ठुलो, निकै ठुलो क्षति भएको छ नेपाली समाजमा, त्यसबारे आधारभूत रूपमा कम्युनिस्ट आन्दोलनको विषय कहिले पनि बनेन। अथवा मैले संक्षिप्तमा के भन्न खोजेँ त भने नेपाली समाजको आधारभूत अन्तर्विरोधहरूलाई जडसूत्रवादी ढङ्गले अध्ययन गर्ने प्रयत्न गरियो, अथवा चिनिया समाज जस्तो हो, रुसी समाज जस्तो हो, त्यस्तै फोटोकपी ल्याएर यहाँ विश्लेषण राख्ने प्रयत्न गरियो, जुन कुराले पनि हामीलाई स्वाभाविक रूपमा पथविचलनमा लैजाने बाटो चाहिँ खोलिदिइहाल्यो। त्यसको प्रमाण के हो त भने सर्वहारा वर्गको पार्टी बनाउने भनेको, तर त्यहाँ चाहिँ कालान्तरदेखि उत्पीडनमा सामेल हुँदै आएका र उत्पीडनका रक्षकहरू समेतको चाहिँ कम्युनिस्ट पार्टीका केन्द्रीय समितिहरू बहुमत बन्ने स्थिति लगातार बनिरह्यो, लगातार नै, लगातार, कुनै अपवाद होइन। त्यस्तो किन भयो त? त्यो त व्यक्तिको दोषको कुरा त होइन, व्यक्तिलाई दोष दिने, व्यक्तिलाई गाली गर्ने कुरा त होइन त्यो त। त्यो के हो त भन्यो भने चाहिँ नेपाली समाजको आधारभूत अन्तर्विरोधहरूको विश्लेषण चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले ठिक ढङ्गले पक्रिन सकेन। त्यहाँनिरबाट पथविचलनको अर्को समस्या उत्पन्न भयो। अब म तेस्रो विषयमा जान्छु कि नेपाली कम्युनिस्ट आन्दोलनसँग समाजवादको पुरानो सपना त भयो, तर त्यो समाजवाद त असफल समाजवाद हो। किनकि पेरिस कम्युनपछि सचेत रूपमा गरिएको विद्रोह अक्टोबर क्रान्ति हो रुसको, र पुरानो समाजवाद वा पुरानो कम्युनिस्ट आन्दोलन मर्न थालेको पनि त्यही रुसबाट हो, सुरु भएको पनि त्यही रुसबाट हो र त्यसले संसार हल्लाइदियो। त्यसले 1917बाट सुरु भएको क्रान्ति 1959 को क्युबन क्रान्तिसम्म त्यसले हल्लायो। तर फेरि त्यो पुरानो क्रान्ति र त्यो पुरानो पार्टी, त्यो पुरानो स्टाइलको पार्टी सङ्गठन मर्न थालेको पनि रुसबाट नै हो। र रुसबाट 1900 मोटामोटी स्टालिनको मृत्युपछि भनिन्छ, म चाहिँ स्टालिनको गर्भभित्र नै त्यो मृत्यु कतै न कतै थियो भन्छु। त्यसको बारेमा हामीले थप छलफल, अलिक विशद छलफल गर्नु बाँकी छ, गरौँला, केही त भएको छन् नेपालमा, अझ गर्न बाँकी छ कि रुसबाट मर्न सुरु गरेको समाजवाद अहिले नेपालसम्म मर्न आइपुगेको छ। र नेपाली कम्युनिस्ट आन्दोलनसँग देखाउने सपना चाहिँ के भयो त भने त्यस्तै समाजवाद बनाउँछु भनेर देखाउने के, जुन समाजवाद मर्दै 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 विश्वव्यापी रूपमा गइराखेको छ त्यही समाजवाद चाहिँ देखाउने, यस्तो बनाउँछु भनेर। त्यसले चाहिँ नयाँ पुस्ता चाहिँ आकर्षित हुन सक्दैन थियो र त्यसले कम्युनिस्टहरू आफैलाई पनि ढुक्क बनाउन सक्दैन थियो। किनकि हरेक कम्युनिस्टको दिमागमा के थियो त भने समाजवाद त त्यति बेला आयो तर ढल्यो किन त भन्ने बारेमा त सबैको दिमागमा त चक्राइराखेको थियो। ऊ आफै भित्रैदेखि बलियो थिएन, भित्रैदेखि बलियो नभएको हुनाले ऊ बुर्जुवाहरूले सिफारिस गरेको कुरा पनि सजिलै गर्न थाल्यो, होइन? बहुदलीय ढङ्गले चाहिँ जानुपर्छ भने नि होला क्या अरे, अब त्यो समाजवाद ढलिहाल्यो त्यतै जाऊँ भने जस्तो त्यतातिर जान थाल्यो। त्यस कारणले पुरानो खालको समाजवादका समस्या के हुन् भन्ने बारेको अध्ययनमा र त्यसलाई फर्स्यौट कसरी गर्ने त नयाँ युगमा भन्ने बारेमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको ध्यान निकै नै कम। केही बौद्धिकहरूले अलिअलि लेख रचनाहरूमा प्रयत्न गर्न थाले। कम्युनिस्ट पार्टीहरूले त दुईटा उत्तर दिएका हुन्, एउटा किन समाजवाद ढल्यो भन्दाखेरि पुँजीवादले कब्जा गर्यो, यति हो उत्तर। अब पुँजीवादले कब्जा नगर्ने समाजवाद कहाँ खोज्न जाने हो संसारमा? पुँजीवादले अनुमति दिएर गर्ने क्रान्ति कहाँ खोज्ने हो त्यो संसारमा? त्यो त हुनेवाला छैन। पुँजीवादले आक्रमण गर्यो, यति हो। अथवा मार्क्सवाद ठिक ढङ्गले लागू भएन, यति हो। मार्क्सवाद ठिक ढङ्गले लागू भएन भने 1917देखि 1959सम्म 50-60 वर्ष चाहिँ संसारभरि मार्क्सवाद लागू गर्न सक्ने मान्छे मात्रै जन्मिने, अनि 1959 क्युबन क्रान्तिदेखि आजसम्म चाहिँ मार्क्सवाद लागू गर्न नसक्ने मान्छे मात्रै जन्मिने, त्यस्तो समय हुन्छ संसारमा? त्यो त हुँदैन नि। लाइनले के जन्माइदियो त भने भौतिक रूपमा पनि सर्वहाराकरण गर्नुपर्छ त भन्ने उहाँहरूले भन्नुभयो, त्यो कुरा बिल्कुल ठिक थियो। तर त्यसो गरिसकेपछि चाहिँ समाजवादी जीवन चाहिँ क्रान्तिकारीको कस्तो त भन्ने उहाँहरूसँग उत्तर थिएन। भौतिक रूपमा सर्वहाराकरणमा गइसकेपछि अथवा समाजवादी भइसकेपछि चाहिँ उसको जीवन चाहिँ समाजवादी कस्तो हुन्छ त, उसको अर्थ प्रणाली कस्तो हुन्छ, उसले कहाँबाट ल्याएर खान्छ, उसले कसरी खर्च गर्छ, उसको समाज कस्तो बन्छ भन्ने त्यहाँ केही पनि थिएन। नभएको हुनाले कस्तो भयो त भन्दाखेरि त्यो लाइन ल्याउनेहरूले नै पार्टीमा अलिकति सम्पत्ति बुझा जस्तो गर्ने र आफ्नो जिल्लातिर चाहिँ 50-60 रोपनी जग्गा लुकाएर राख्ने स्थिति पैदा भयो। किनकि पछिल्लो जीवन कस्तो भन्ने कुनै मोडेलै थिएन त्यहाँ। ध्वंस गर्ने त मोडेल थियो तर नयाँ निर्माणको मोडेल थिएन, जसको कारणले त्यहाँबाट ढोङ्गी पात्रहरू जन्मिने र जो इमान्दारितापूर्वक भौतिक रूपमा सर्वहाराकरण गरे उनीहरू बिचल्लीको हालतमा पुग्ने स्थितिमा पुगे। त्यो दुइटै विकृति थियो त्यो त। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनसँग सर्वहाराकरणको नीति र यो नीति त थियो, तर सर्वहाराकरण पछि समाजवादी जीवन कस्तो त भन्ने त्यसको मोडालिटी थिएन, मोडलै थिएन र नीति पनि थिएन। अब हामी सोचौँ, अहिले कम्युनिस्ट आन्दोलन लागेको 40 वर्ष लागेको, 50 वर्ष लागेको मान्छेहरूको निजी जीवनमा तपाईँ एकचोटि प्रवेश गरेर हेर्नुहोस् त, किनकि व्यवहार त हरियो हुन्छ भन्छ नि, हराभरा हुन्छ भन्छौँ नि त। भने निजी जीवनमा गएर प्रवेश गरेर हेऱ्यो भने या त मध्यमवर्गीय बुद्धिजीवी जीवित छ कम्युनिस्ट भनेर, मध्यमवर्गीय बुद्धिजीवी जसले एनजिओ आइएनजिओ वा चाहिँ कतैबाट वा पुर्ख्यौली सम्पत्तिबाट वा जागिर खाएर वा राजदूत भएर केही गरेर जीवन चलाइराखेको छ, अनि ऊ कम्युनिस्ट क्रान्तिकारी भइराखेको छ। कि त नेतृत्व तहमा पुगेका मान्छेहरू छन्, उनीहरूको आर्थिक जीवन पुरै अपारदर्शी छ, पुरै अपारदर्शी। अब म 100% भनेर त किन भनौँ यो हलबाट, तर चाहिँ अधिकांशको आर्थिक जीवन चाहिँ अपारदर्शी बन्न पुग्यो। किन बन्न पुग्यो त? ती मान्छेहरू खराब हुन् त, ती मान्छेहरू बलिदान गर्न हिँडेका हुन्, मर्न हिँडेका हुन्, मारिएर पनि कोही फर्केर आएको, मऱ्यो भनेर फर्केर आएका मान्छेहरू हुन्। तर तिनीहरूको आर्थिक जीवन किन त्यस्तो बर्बाद भयो त भन्दाखेरि उनीहरू अपारदर्शी आर्थिक जीवनमा जान बाध्य भयो। किन बाध्य भयो त भने सर्वहाराकरणको नीति थियो, तर त्यसपछि चाहिँ समाजवादी जीवनको ढाँचा के त भन्ने कम्युनिस्ट आन्दोलनसँग थिएन, जसको कारणले होनहार पात्रहरू पुर्ख्यौली सम्पत्ति भएकाहरू त उपरखुट्टी लाएर मार्क्सवादको कुरा गर्ने बन्ने भयो। अहिले पनि जो साँच्चै चाहिँ सर्वहाराकरणको दिशामा र कम्युनिस्ट बन्ने दिशामा गयो त्यो मान्छे चाहिँ हालत चौपट भयो। अब हालत चौपट बनाउन नचाहने मान्छेले के गर्यो? अपारदर्शी ढङ्गले आर्थिक उपार्जन गर्न थाल्यो, उपाय नै भएन। अब तपाईँ हामी सोचौँ, एउटा कम्युनिस्ट पार्टीको कुरा गरिराखेका मान्छे अपारदर्शी ढङ्गले सम्पत्ति जम्मा गर्न थाल्यो भने त्यसको वर्ग कहाँ पुग्छ त? अनि त्यसको वर्ग उछिटिएर अन्तै भित्रभित्र पुगिसकेपछि त्यसले चाहिँ सर्वहारा वर्गको बारेमा चाहिँ लाइन बनाइदिन्छ त, त्यसले अब कसरी बनाउँछ त? भन्नु सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि हुन्छ, 2 मिनट बाँकी छ अरे है मलाई। त्यसकारण सर्वहाराकरण सम्बन्धी नीति हुनु, तर त्यसपछिको समाजवादी जीवनको मोडल के हुने भन्ने बारेमा, अर्थतन्त्र सहितको मोडल के त भन्ने बारेमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनसँग जो नीति थिएन, योजना थिएन, जो विश्लेषण थिएन र त्यसप्रति निष्ठा पनि थिएन नेताहरूको, मूलभूत रूपमा केहीको थियो होला तर आधारभूत रूपमा निष्ठा पनि थिएन। त्यस कारणले गर्दाखेरि पनि पथ विचलनमा जानका निम्ति वर्गीय रूपले नै वातावरण तयार भयो। हुन्छ यो, हुन्छ यो होइन। एउटा मान्छेलाई तपाईँलाई 5 वर्ष आइएनजिओमा काम लगाइदिनुहोस्, त्यो मान्छे कम्युनिस्ट पार्टीको बारेमा कुरा गरिराख्नु त हुनसक्छ, तर त्यो मान्छे कहिले वर्ग सङ्घर्षमा आउन सक्दैन, सम्भवै छैन त्यो। त्यस्तै कुरा हो यो। अब म पाँचौँ कुरा म 1.5 मिनटभित्र भन्छु के त भने, पाँचौँ कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनसँग सांस्कृतिक रूपान्तरणको नीति सधैँभरि छ। कहिले नयाँ जनवादी संस्कृति बनाउने भनेको छ, कहिले समाजवादी संस्कृति बनाउने भनेको छ, तर सांस्कृतिक रूपान्तरण अहिलेदेखि जीवनमा लागू गर्ने आवधिक योजना चाहिँ कहिले पनि छैन, कहिले पनि छैन आवधिक योजना। यो कुरा सही हो कि समाजवादी अर्थतन्त्र पुरै नबनेसम्म समाजवादी संस्कृति पनि पुरै बन्न सक्दैन, त्यो त हामीले बुझेको कुरा हो। तर अहिलेदेखि चाहिँ कति गर्न सकिने हो त भन्ने बारेमा पनि आवधिक योजना, निश्चित अवधिभित्र यसो गर्ने भन्ने योजना अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा छैन। सांस्कृतिक रूपमा पनि रूपान्तरणको सँगसँगैको प्रयत्न बिना त विचलनमा जाने सम्भावना त जहिले पनि लतको कारणले, आनीबानीका कारणले वा पुरानोदेखि लागेको बानीको कारणले त भइ नै रहन्छ, भइ नै रहेको छ। म त्यसो भने त्यो उदाहरण सानो राख्न चाहन्छु कि 31 सालदेखि एउटा मान्छे कम्युनिस्ट पार्टीको लगातार महासचिव छ 90 वर्ष हुने बेलासम्म, र 90 वर्ष भइसकेपछि पनि अर्को 5 वर्षको निम्ति चुनिएकै छन् तिनीहरू। तर तिनीहरूको गाउँमा गयो भने महिलाहरूले अहिले पनि रजस्वला बार्न छोडेका छैन। भनेपछि त 31 सालदेखि 80 सालसम्म महासचिव भने त 50 वर्ष महासचिव हुँदा एउटा गाउँटोलको महिलाहरूको रजस्वला बार्ने कुप्रचलन पनि करेक्सन गर्ने सांस्कृतिक आवधिक योजना कम्युनिस्ट आन्दोलनसँग छैन, थिएन। यो अर्को ठुलो समस्या हो। यी 4-5वटा कारण म आधारभूत रूपमा तपाईँहरूको बिचमा राखेँ समयभित्र। धन्यवाद।
हस्, धन्यवाद आहुतिज्यू, यो अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्तिको लागि।
का कम्युनिस्टहरू जति समूहमा विभाजित भएका छन् र ती प्रत्येक समूहका घोषणाहरू, उनका विधान, उनले गरेका क्रियाकलापलाई हामीले हेऱ्यौँ भने हामीले यो सिद्धान्तलाई अलिकति व्यवहारको कसीमा पनि राखेर हेर्नुपर्छ। स्वयं कार्ल मार्क्स वा त्यसपछिका जति पनि मार्क्सवादी दार्शनिकहरू, सिद्धान्तकारहरू वा क्रान्तिलाई व्यवहारमा कार्यान्वयन गर्ने नेताहरू छन्, उनीहरूले त्यो सिद्धान्तलाई व्यवहारमा लागू गर्ने कुरालाई धेरै ठुलो महत्त्व दिएका छन्, जसलाई हामीले व्यवहारमा कार्यान्वयन गर्दा त्यसका रणनीतिक र कार्यनीतिक पक्ष भनेर हामी केलाउने गर्छौँ। जब कुनै हामीले काम गर्न थाल्यौँ भने त्यसको दीर्घकालीन योजना के छ र त्यसलाई प्राप्त गर्नका लागि हाम्रा तात्कालिक कामहरू के छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
यो सामान्य लडाइँ र युद्धमा पनि यो कुरा लागू हुन्छ। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनका पथविचलनका कुरा गर्दा यो कम्युनिस्ट पार्टीले अघि मैले भनेको वैचारिक, सैद्धान्तिक र यसका व्यवहारिक पक्षमा जुन काम गर्यो त्यसमा ठोस रूपमा प्रवेश गर्नुपर्छ। त्यसलाई खालि अमूर्त अमूर्त कुरा गरेर त्यो कम्युनिस्ट आन्दोलनका पथ विचलनलाई उजागर गर्न सकिँदैन। त्यसकारण ती राजनीतिक र सैद्धान्तिक जुन कुराहरू छन् म त्यसलाई सर र बुँदागत मात्रै समयको अभावले म उल्लेख गर्न चाहन्छु। जस्तो उदाहरणको लागि दर्शन एवं सिद्धान्त र मार्क्सवाद लेनिनवाद र अझ चिनिया कम्युनिस्ट पार्टीले समेत केवल माओ विचारधारा मात्र भनेकोमा नेपालमा माओवाद समेत भनेर दस्तावेजहरूमा भन्ने तर व्यवहारमा त्यसको कुनै प्रयोग नगर्ने, त्यसको उल्टो काम गर्ने। त्यस्तै गरेर मार्क्सवादी दर्शन र विचार अनुसार दक्षिणपन्थी वा वामपन्थी अवसरवाद भनेर आफ्नै दस्तावेजमा जे लेखेको छ त्यही काम गर्ने, भन्नुको अर्थ आफै अवसरवादको बाटो लिने। कम्युनिस्ट पार्टी भन्ने तर कम्युनिस्ट पार्टीका समूहहरूबीच मित्रता र एकताको बाटो अवलम्बन नगर्ने, कम्युनिस्ट विरोधीहरू र आफ्नै दस्तावेजले प्रतिक्रियावादी भनेकाहरूलाई प्रधानमन्त्री बनाएर टाउकोमा बोक्ने, काँधमा बोक्ने, अनि देश टुक्र्याउनेहरूलाई चाहिँ मन्त्री बनाउने, अनि साँठगाँठ गर्ने, यस्तो क्रियाकलाप गर्ने। अब यो राजनीतिक र वैचारिक सिद्धान्तभित्रका केही ठोस अभिव्यक्तिहरू हुन्। त्यो ठोस अभिव्यक्तिलाई चिन्हित नगरेर खालि हामीले चाहिँ अमूर्त अमूर्त कुरा गऱ्यौँ भने त्यो हट्न सक्दैन, किनभने त्यसले कसलाई छुँदै छुँदैन। त्यस्तै गरेर राजनीतिक, आर्थिक र सांस्कृतिक व्यवस्था तथा राज्यको स्वरूप मार्क्सवादी दर्शन र विचार अनुरूप अगाडि बढाउने कुनै ठोस कार्य नगर्ने, उल्टै व्यवहारमा दलाल पुँजीवादी बाटो अवलम्बन गर्दै त्यसका घरेलु र बाह्य वाहकहरूसँग साँठगाँठ गर्ने। जस्तो अहिले भन्नुहोस्, पूर्व कोशी हेर्नुहोस्, यो त्यो उदाहरण नदिएर यो प्रश्न हुँदैन। सुदूरपश्चिम हेर्नुहोस्, गण्डकी हेर्नुहोस्, के छ? अनि संविधानमा समाजवाद भन्ने, त्यसलाई हामी कार्यान्वयन गर्छु भन्ने, कानुनी शासन ल्याउँछु भन्ने, कम्तीमा पनि हामी लोककल्याणकारी राज्य र समाजवाद उन्मुख प्रणालीबाट छिरेर समाजवाद ल्याउँछु भन्ने, जनतालाई साँच्चैको भन्ने लाग्ने। तर पदको लागि हेर्नुहोस् त, त्यहाँ कुनै मूल्य छैन, मान्यता छैन, गन्तव्यहीन यात्रा, गन्तव्यहीन, सिद्धान्तहीन, लक्ष्यहीन, आदर्शहीन यात्रा गर्ने। यसो भएपछि पथ विचलन नहुने त कुरै भएन। स्पष्ट गन्तव्य भए पो पथ पनि सोझो जान्छ त। पथ नै कुनै स्पष्ट छैन भने अनि के को त्यो पथ विचलन? त्यो त पथभ्रष्ट हो। त्यो स्थिति आउनुको कारण त्यो। त्यस्तै गरेर अहिले भन्नु पार्टी सङ्गठन, भ्रातृ सङ्गठन, पार्टीका अधिवेशनहरू मार्क्सवादी लेनिनवाद तथा माओ विचारधारा त्यो भन्ने गरे हुनाले पार्टीले मैले भनेको त्यो अनुरूप नगरी जसलाई बुर्जुवा भनेको थियो, विगतमा सामन्ती भनेको थियो, निरङ्कुश भनेको थियो, त्यही अभ्यास गर्ने। अरूलाई भन्ने तिमी आजीवन कसरी शासक हुन सक्छौ, तर आफू 35 वर्ष अध्यक्ष महासचिव भएको छ, अनि के भन्ने भने जबसम्म उहाँलाई इच्छा लाग्छ तबसम्म उहाँ अकण्ठ, जबसम्म म बाँचिरहन्छु तबसम्म मै हुँ घोषणै गर्ने। यो त्यसका केही ठोस अभिव्यक्तिहरू हुन्। त्यस्तै गरेर कम्युनिस्ट नैतिक आचरण, देश र जनताप्रतिको समर्पण भावको निरन्तर ह्रास र कतिपय अवस्थामा त्यसको विपरीतको आचरण। जस्तो उदाहरणको लागि कतिपय अब नाम लियो भने आलोचना गरेको ठहरला, कतिपय कम्युनिस्ट पार्टीहरूले हेर्नुहोस् त राज्यको देशको स्वाधीनताको लागि कस्ता कस्ता माग राखेका थिए। 1950 को सन्धि खारिज गर्ने होइन, देशको स्वाधीनताको रक्षा गर्ने। आज के भएको छ? त्यो 1950 को सन्धिको उच्चारण खै? दुई तिहाईका सरकार बने, कम्युनिस्ट पार्टी बने, अनि त्यो यत्रो छलफल 24 घन्टा 12 मास सत्ता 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 सत्ता, त्यो बुद्ध चित्तको माला जबे जस्तो। त्यो बाहेक त्यहाँनिर खै यो छलफल? यो त्यहाँभित्र पर्छ, यसका ठोस अभिव्यक्तिभित्र पर्छ। त्यस्तै समाजवादी व्यवस्था ल्याउनुको लागि कुनै पहल र प्रयत्न गर्नु त परै जाओस्, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखासम्म नदिने। नेपालको संविधान हामी हेरौँ त, त्यहाँ हामीले के भनेका छौँ? संविधानको धारा 5 मा उदाहरणको लागि राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरेका छौँ। त्यसको आचरण र व्यवहारमा जसले त्यसको उल्लङ्घन गर्छ त्यसलाई सङ्घीय कानुन बमोजिम दण्डित गर्ने भनेका छौँ। अनि त्यो कानुन किन नल्याएको? प्रधानमन्त्री हुने मान्छेले ल्याउनु पर्दैन? ल्याउनु पर्छ कि पर्दैन? खोइ ल्याएको? अनि त्यति त नगर्नेले अनि कम्युनिस्ट पार्टीको बाटो पछ्याइरहन्छ र अनि उसले चाहिँ कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गर्दैन भनेर परिकल्पना गर्ने स्थिति नै बनेन, त्यस्तो स्थिति बन्यो। अनि पार्टीलाई विधि पद्धति अनुरूप सञ्चालन नगर्ने र नोकरशाही र सामन्ती प्रवृत्तिले ग्रसित भई कुनै व्यक्ति वा व्यक्ति समूहको स्वेच्छाचारिता कायम गर्ने। एउटा सिद्धान्तमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर जाने हो भने त त्यो अर्कै बाटोमा पुगिन्थ्यो होला नि। कुनै पनि वाद, कुनै पनि सिद्धान्त, कुनै पनि दर्शन यो राजनीति शास्त्रको सिर्जना भएदेखि र राज्य प्रणालीको सिर्जना भएदेखि त्यसले के को लागि बनायो राजनीति? त्यो राजनीति सिद्धान्तको लागि मान्छे बनायो हो र मान्छेको लागि बनेको हो त्यो। मान्छेले राज्यमा बस्ने भावनाले त्यो आफ्नो राज्य र देशलाई बलियो बनाएर त्यसको आर्थिक सांस्कृतिक सम्पूर्ण पक्षलाई सुदृढ बनाएर जनतालाई समुन्नत स्थितिमा पुर्याउने होइन त्यो। अनि देशको सर्वोपरि हितलाई तिलाञ्जली दिएर आजको जमानामा जबकि राज्य मार्क्सले भने जस्तो राज्यका सिमानाहरू त मेटिएका छैनन्, नमेटिँदासम्म कार्ल मार्क्सहरूले मार्क्सवादी दर्शनले स्वयं के भनेको थियो भने जबसम्म सिमाना मेटिँदैनन् देश देशमा राष्ट्रिय स्वाधीनताको आन्दोलन पनि जारी राख्नुपर्छ। त्यो भनेको होइन। आज के छ? विदेशीको अगाडि लम्पसार, पदको लागि राति राति जासुसहरूसँग वार्ता। अनि यसले के गर्छ त? यसले त पथ जुन घोषित पथ हो त्यसबाट विचलित गराइहाल्छ। देश र जनताका गम्भीर समस्याबारे छलफल र परामर्श नगर्ने, तर बुर्जुवा शैलीमा प्रतिक्रियावादी भनेका दलहरूसँगै राज्यबाट प्राप्त हुन सक्ने लाभ र सुविधा भागबन्डा गर्न आतुर र सक्रिय रहेर अवसरवादी क्रियाकलाप गर्ने। यो मैले व्याख्या गर्नु परेन, प्रश्न भइहाल्यो। कार्यकर्ता पङ्क्तिलाई कम्युनिस्ट सिद्धान्त र आदर्शतर्फ डोर्याउँदै देशको सर्वोपरि हितमा लाग्न प्रेरित गर्नुको साटो केवल सत्ता, पद र सुविधामुखी बनाउने, गुटबन्दी गर्ने। अब माथि बस्ने ठुल्ठुला नेताहरूले 24 घन्टा बाह्रै मास सत्ताको कुरा गर्ने, मन्त्री आधा तिमी आधा म, आधा प्रधानमन्त्री तिमी आधा म, यति दिन तिमी यति दिन म। यहाँनिर चाहिँ अझ कतिसम्म चाहिँ सहमति गरेको देखिन्छ आजकल भने यो मन्त्री पद तिमीले यति दिनसम्म खाने, त्यसपछि तुरुन्तै छोडेर अर्काले खाने। यो के हो भने सिद्धान्त जेको लागि हुन्छ नि, जीवनको लागि हो नि सिद्धान्त। जीवन भनेको त्यो जीवन देशभित्र बस्ने हुनाले देशको सर्वोपरि उन्नति। आज जस्तो भनौँ चीन, भारत, अमेरिका विभिन्न देशहरू छन् नि संसारमा यतिका देश, ती देशहरू जुन प्रकारले आफ्नो राष्ट्र, भर्खरै भारतमा निर्वाचन भइरहेछ, मोदीजीले हिजो अस्ति दिएको भाषण मैले सुने, उहाँले एउटा नयाँ नारा दिनुभएछ। पहिले डोनाल्ड ट्रम्पले दिएको थियो भारत पहिलो, अनि भारत पहिलो भन्दाखेरि सुहाउने, नेपालको कुरा गऱ्यो भने भारत विरोधी भन्ने, यस्तो खालको। र यो के हो त भन्दाखेरि जुन 2006 सालदेखि पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी बन्यो, त्यसपछि अनेक अनेक विभाजन हुँदै केन्द्रीय न्युक्लियस, चौथो महाधिवेशन, मसाल, मोटो पातलो, माओवादी, माओवादी केन्द्र, माओवादीका अनेक रूप, नेकपा एमाले, त्यो विभाजन फेरि एकजुट, यी जे जस्ता श्रृङ्खलाहरू गए। यसमा कुनै सिद्धान्त, देशको हित, जनताको हित र कम्युनिस्ट भनेर जुन कुरा आफूले अगाडि सारेको थियो त्यसलाई कायम गर्नको लागि त्यो बहस नभई केवल पदको लागि, स्वार्थको लागि भएको देखिन्छ र दर्शनलाई निजीकरण र वैयक्तिक स्वार्थपूर्तिको माध्यम बनाउन खोजेको देखिन्छ। यो वैचारिक अधोपतन र पथ विचलनको एउटा ठोस अभिव्यक्ति हो। अब त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टीले स्थापनादेखि भन्दै आएका कतिपय वकालत गर्दै आएका कुराहरू, जस्तो मैले असमान सन्देशबाट मुक्त, दलाल पुँजी, दलाल र नोकरशाही पुँजीबाट मुक्त देश र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा स्वतन्त्र परराष्ट्र नीति अपनाउने, अवलम्बन गर्ने, संयुक्त राष्ट्रको चार्टर बमोजिम जाने। किनभने आजको विश्वमा मार्क्सवादको व्याख्या पनि जस्तो भन्नुहोस् न, पहिले कार्ल मार्क्स छँदाखेरि अहिलेको कम्प्युटरको युग थिएन, ड्रोनको युग थिएन, क्षेप्यास्त्रको युग थिएन। गुरिल्ला युद्ध एउटा गऱ्यो भने, जस्तो म अछामको बासिन्दा हुँ, अछामका गाउँ बस्तीमा मैले गुरिल्ला युद्ध गरेँ भने मलाई नियन्त्रण गर्न त डोटी ढोलद्वारा हुँदै ती सारा पहाड छिचोलेर आउनु पर्थ्यो। अहिले त्यो गर्नु पर्दैन। मेरो मोबाइल कहाँ छ भने कुन दुलोमा छ त्यो उहाँ पर न्युयोर्कमा बसेर थाहा हुन्छ। अहिले जमाना त्यहाँ गइसक्यो। त्यसकारण मार्क्सवादको सृजनात्मक प्रयोगको मूल आधारभूत कुरा जुन समाजको लागि, जुन देशको लागि, जुन जनताको लागि आफूले जुन प्रतिज्ञा गरेको थियो, बाचा गरेको थियो, त्यसप्रति इमानको अभाव भयो। र त्यो किन इमानको अभाव भयो? उसले त्यो राजनीतिक सिद्धान्तका मूलभूत मान्यताहरू छोड्यो। त्यसपछि देश र जनताको सेवा गर्ने सेवाभाव, त्याग, समर्पण भनेर जनतालाई जुन आकर्षण दिएर आफूप्रति खिचेर एउटा सङ्गठन निर्माण गरेको थियो, त्यो सङ्गठन निर्माण गरिसकेपछि त्यो निर्मित सङ्गठनको काँधमा चढेर माथितिर फल टिप्नेतिर लाग्यो। त्यो भनेको अवसरवादीबाट समात्यो। यसले गर्दा के भयो त भने कम्युनिस्ट नाम चाहिँ कम्युनिस्ट पार्टीको छ, कम्युनिस्ट पार्टीहरू एक हुन सकेन। अब मान्नुहोस्, अहिले जति पनि कम्युनिस्ट समूहहरू छन् नेपालमा, यदि ती साँच्चीकै कम्युनिस्ट पार्टी हुन्, ती मार्क्सवादी लेनिनवादी हुन्, तिनले मेरो पार्टी भनेको देशको लागि हो भने तिनले विवाद किन गर्ने? के को लागि झगडा किन? कोही भन्ला मैले त बन्दुक उठाउँ भने अर्कोले नउठाउँ भने हुनाले हाम्रो विवाद भयो, या मैले संसदीय चुनावमा जाउँ भने अर्काले नजाउँ भनेर विवाद भयो, या अर्कोले भन्ला मैले कृषिलाई आत्मनिर्भर बनाउँ भने अर्कोले होइन भारतबाट यो अरबौँको आयात गरेर खाउँ भने हुनाले विवाद भयो। यी कुराहरू हुन सक्लान्, यस्ता कुराहरू, यस्ता मतभेद हुन सक्लान्। तर यदि कम्युनिस्ट पार्टी र देशमा साँच्चीकै समाजवाद ल्याउने, जनताको परिवर्तनको आकांक्षालाई पुरा गर्ने र आजको प्रतिस्पर्धी विश्वमा कहिल्यै कसैको उपनिवेश नभएको नेपाल, अङ्ग्रेजहरूको विश्वभरि साम्राज्यवाद हुँदाखेरि पनि अर्काको अधीनमा नगएको नेपाल, आजको जस्तो पुल थिएन, बाटो थिएन, घाटो थिएन, केही पनि थिएन, कसरी किल्ला र काँगडाहरूमा तोप पुग्यो होला कल्पना गरौँ। भन्न त सजिलो छ, कसरी पुग्यो होला? त त्यस्तो खालको देशको म नागरिक भएर आज म मार्क्सवाद लेनिनवाद भन्दैछु, यो देशको स्वाधीनता स्वाभिमानलाई समेत अक्षुण्ण राखेर म सिद्धान्तमा कटिबद्ध हुन्छु भने यदि भावना भएदेखि त ल सशस्त्रबाट परिवर्तन हुन्छ कि संसदबाट हुन्छ कि आजको युग अनुकूलको बाटोको मित्रवत छलफल गर्थे नि, मित्रवत छलफल छ। प्रधानमन्त्री र मन्त्री बाँडचुँड गरेर खान पाउँदासम्म महान मित्र, कसका कसका कौसीमा उभिएर कसका कसका आँगनमा उभिएर बत्तीसै दन्त देखाउने, त्यो पदमा अलिकति खचमच भयो भने महान शत्रु। यो मैले झुटा बोले त के तथ्यले पुष्टि गरेको छ? हो, नेपालको कम्युनिस्ट आन्दोलनको पथ विचलनको मूलभूत समस्या राजनीतिक र वैचारिक र त्यसका यी मैले उल्लेख गरेका, यो समय नभएर मैले एकदम छोटकरीमा मात्रै राखेँ, यसका यी ठोस अभिव्यक्तिहरू हुन्। अब यसको लागि नेपाल जस्तो मुलुकमा जहाँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक समाज छ, त्यो समाजलाई एकताबद्ध गरेर हामी सबैलाई एक ठाउँमा ल्याउने मियो के हो त? हाम्रो देश हो, हाम्रो राष्ट्रियता हो। किनभने मैले बारम्बार भन्ने गरेको छु, देशको पहिचान मेटिने अनि पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने सम्भव छ? के कसैले मलाई भनिदियो सम्भव छ भनेर? सम्भव छ? प्रत्येक व्यक्ति, प्रत्येक नागरिक त्यो जतिसुकै बहुजातीय, बहुसामाजिक, बहुसांस्कृतिक र बहुधार्मिक समाज भए तापनि सबभन्दा पहिले त्यो देशको पहिचान बलियो भयो भने र त्यो देश समृद्ध भयो भने, आर्थिक रूपमा बलियो भयो भने, संसारका सामु स्वाभिमानका साथ उभिने त्यहाँका नागरिक भयो भने आजको जस्तो 1 करोड नेपालीहरूलाई विदेश पठाइदिने, नेपालका महिलाहरूलाई लेटिन अमेरिकादेखि दक्षिण अफ्रिकादेखि भारतका होटलहरूमा नृत्य गर्ने बनाइदिने, इजरायलमा लडाइँ भइरहेछ यो सरकारले अनुमति दिन्छ त्यहाँ जाने, रुसमा भाडाका सिपाही मरिराखेका छन् रुसमा जाने अनुमति दिन्छ, सुरक्षाको जिम्मै छैन। यस्ता कुराबाट मुक्त गरेर अगाडि जाउँ भन्ने कुरामा कम्युनिस्टहरू किन नभएको? के होला यसको कारण? अब यसको धेरै व्याख्या कारणहरू 1 1 2 3 4 5 भनेर त म भन्न सक्छु, तर छोटकरी भन्ने हो भने चरम सत्ता स्वार्थको आहालमा डुबुल्की मारेपछि यी सबै कुरा गौण हुन्छन्। अब कतिपय मान्छे त आजकल के भन्छन् भने जोसँग देश जित्छ त्यही बेच, नेपालमा हामीसँग मान्छे छ नि त्यो मान्छे बेच। ल हेर्नु त कहाँ पुग्यो कुरा। जबकि कम्युनिस्ट पार्टीले सुरुदेखि नै गोर्खा भर्ती सन्धि, जो नेपालको लज्जाजनक नेपालका दुईटा बटालियनलाई नेपालीहरूले सुगौलीको सन्धि के अरे पहिले युद्धमा हारेपछि अङ्ग्रेजसँग, त्यसपछि गएर उनीहरूलाई जबरजस्ती आफ्नो बटालियनमा राखेर तिमीलाई के गोली खान्छौ कि हाम्रोसँग लड्न तयार हो भनेपछि मर्नुभन्दा बौलाउनु निको भनेर जो मान्छे युद्धबन्दी थिए, जो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध थियो, मानवीय सिद्धान्तको विरुद्ध थियो, उनीहरूले मानेर त्यो गोर्खा भर्ती भयो। त्यस्तो अपमानजनक सन्धि हो। त्यसको त कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो त। माओवादीको कुरा गर्ने हो भने सशस्त्र सङ्घर्ष गर्नुभन्दा अगाडि यो खारिज गर्ने भने 1 देखि 9 सम्मको हेर्नुहोस् त बुँदा। एमालेको कुरा गर्ने हो भने 32 सालमा कोअर्डिनेसन केन्द्रदेखि म छु त्यो पार्टीमा, त्यो बेलादेखिका दस्तावेजहरू हेर्नुहोस् या अरू कुनै कम्युनिस्ट पार्टीका हेर्नुहोस्, उनले व्यवहारमा के गरे त? के गरे? जनता कार्यकर्तालाई त्यो कुराको लागि सचेत बनाएर त्यसको विरुद्ध जुन पहिले पञ्चायतकालमा जनमत थियो, मलाई आजकल कहिलेकाहीँ के लाग्छ भने त्यो जनमतलाई समेत भुत्ते बनायो र कस्तो सिद्धान्त ल्यायो भने अब हाम्रो संसारमा कोही पनि दुश्मन छैन। मार्क्सवादमा त दुश्मन छैन होला, तर मित्र त होला नि, जसले विश्व शान्ति कायम गर्छ, जसले कम्युनिस्ट विचारधारा बोकेको मान्छेलाई दमन गर्दैन, जसले न्यायप्रेमी जनताको पक्ष लिन्छ, ती त मित्र त होला नि त। त्यो पनि केही छैन रे। अब यो के हो त? सिद्धान्तबाट जुन अघि वर्गीय कुरा पनि उहाँले गर्नुभयो, त्यो जुन कार्ल मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिक द्वन्द्ववाद अन्तर्गतका केही प्रस्थापनाहरू र वर्गीय दृष्टिकोण भनेको कार्ल मार्क्सले त्यति बेला युरोपमा भने जस्तो या लेनिनले रुसमा भने जस्तो या चिनमा माओ सेतुङले भने जस्तो नहोला। हाम्रो समाजको हामीले ठोस विश्लेषण आफै गर्नुपर्छ। हाम्रा अन्तर्यहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, बाह्य शक्तिका यहाँका प्रभावका आयामहरू, हाम्रो आन्तरिक जीवन, हाम्रो सांस्कृतिक जीवन, यी सबै हाम्रो संस्कृतिले पार्ने प्रभाव हो। हामीले त्यसको पक्कै पनि व्याख्या गर्नुपर्छ। हाम्रै धरातलमा हामीले उभिने हो, तर हाम्रो धरातलमा उभिने भनेको अर्को देशको अगाडि घुँडा टेक्नु हो र? कम्युनिस्ट पार्टी भन्ने नेपालमा कुनै ठुलो शक्तिले सैन्य गठबन्धनतर्फ नेपाललाई धकेल्ने एमसिसी जस्ता सम्झौता गर्ने, यस्ता ठोस अभिव्यक्तिमा कम्युनिस्ट पार्टीभित्र आलोचना टिप्पणी नगरी उसले जुन दर्शन, विचार, जुन धारणा, रणनीति, कार्यनीति अपनाएको छ, तिम्रा रणनीति, दर्शन, कार्यनीति कसरी तिम्रै विरुद्ध तिमीले आफै प्रयोग गरिराखेका छौ या जनताको विरुद्ध प्रयोग गरिरहेका छौ भन्ने कुरालाई नेपालको कम्युनिस्ट आन्दोलनमा संलग्न बुद्धिजीवी, पार्टीका नेताहरू, विभिन्न समूहमा गर्ने कार्यकर्ताले प्रश्न नउठाई त्यो सच्याउन सम्भव छ? छैन। सत्य कुरा बोलेर जस्तो मार्क्सवादमा सत्यको आधारमा के अरे तथ्यको आधारमा सत्य खोज्ने भनेको छ। हामीले जे कुरा तथ्य देख्छौँ, नेपालकै संविधानमा पनि समाजवादलाई सहयोग हुन सक्ने, जस्तो उदाहरणको लागि राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेको छ। विदेशी सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा मात्रै लिने र नेपालको आवश्यकता अनुसार मात्रै लिने भनेको छ। अहिले के भएको छ? हप्ता हप्तामा विदेशी ऋण लिएको छ। र सरकारमा बस्ने अर्थमन्त्री के भन्छन्? अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क आदिले जे भन्यो, यहाँहरूले जे भन्नुभयो, हामी त तपाईँहरूले भनेको कानुन संशोधन गर्न तयार छौँ। अनि यही बुर्जुवा प्रणाली अन्तर्गत पनि जस्तो भन्नुहोस्, पुँजीवादको चिहानमाथि समाजवाद उठ्छ भनेको, पुँजीवाद जब खतम हुँदै जान्छ, त्यो विकसित हुँदै जान्छ, त्यसले समाजलाई अगाडि नबढाउने जब स्थिति बन्छ, त्यो ढल्छ, त्यसपछि समाजवाद आउँछ भनेर जुन लेनिनले भनेको कुरालाई पनि मान्ने हो भने अहिले जो कोही व्यक्ति कम्युनिस्टको नाममा विभिन्न मन्त्रालयमा गएपछि उनले कमसेकम त्यो पुँजीवादी प्रणाली जहाँ ढल्न लागेको छ त्यहाँ समाजवादका तत्त्वहरूलाई घुसाउने कि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, कुनै त्यो विदेशी ठुलो दलाल पुँजीको सल्लाहकारले जे जे भने हामी कानुन त्यही बनाउँछौँ भन्ने आजका कम्युनिस्टहरूमा ती अघिका मान्छेले जे जे भने त्यही चाहिँ बनाउँछु भन्ने चरित्र छ। यो पथ विचलनका यी जुन ठोस अभिव्यक्तिहरू छन् नि, यो हुनुको मूल कारण के हो भने न आफूले अपनाएको सिद्धान्त दर्शनप्रति इमान्दारी भयो, न कम्तीमा पनि आफैले बनाएको संविधान, नेपालको संविधानको धारा 269 मा कुनै पनि राजनीतिक दल निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा त्यो बन्छ र उसले त्यो दर्शन, नीति, कार्यक्रम उसले आफ्नो घोषणापत्रमा उल्लेख गर्नुपर्छ र त्यो अन्तर्गत म यो यो गर्छु भनेर निर्वाचन आयोगमा घोषणापत्र उसले दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको छ चुनावमा त्यो गर्नुपर्छ भनेको छ। दलहरूले के गरेका छन्? हँसिया हतौडा, रुख र कलमको एउटै झन्डा छ, भोट केमा, हँसिया हतौडामा, नेपाली काङ्ग्रेस जिन्दाबाद। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिद्धान्तको पथविचलनको एउटा ठोस जनताले बुझ्ने ठ्याक्कै उदाहरण हेर्नुहोस्। मैले गएको चुनावमा देखेँ यस्तो स्थिति छ। हो, यसले गर्दा अहिले जुन उहाँहरूले यो संवाद डबलीमा यो छलफल गर्नुभएको छ, यसका विभिन्न सैद्धान्तिक दार्शनिक पक्ष केलाउँ, कमसेकम कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूलाई झकझक्यौँ भन्ने जुन कुरा गर्नुभएको छ, म यसको स्वागत गर्न चाहन्छु। र यसको स्वागत गरिरहँदा मेरो एउटा आग्रह पनि के छ भने कम्युनिस्ट आन्दोलनका दार्शनिक, सैद्धान्तिक, नीतिगत रणनीति, कार्यनीति केलाउँदाखेरि यसका ठोस अभिव्यक्तिलाई पनि चिनेर औँल्याउनुपर्छ, नभए सम्बन्धित व्यक्ति सजग हुनेवाला छैन। मानौँ कोही व्यक्ति कम्युनिस्टको म घगडान हो, एकदम चाहिँ म मुक्तिदाता हो भनेर दाबी गर्ने, व्यवहारमा हेऱ्यो भने ठिक त्यसको विपरीत जे जे काम गरिरहेछ 1 2 3 कसैप्रति पूर्वाग्रह राख्नु परेन, तर तथ्यको आधारमा त्यो औँल्यायो भने या त त्यो व्यक्ति यदि इमान्दार छ भने मैले सच्याउनु पर्ने रहेछ भनेर महसुस पनि गर्ला, यदि बेमान छ भने पनि जनमतको दबाब सिर्जना होला नि, नभए त केही पनि हुँदैन। आज भनेको आज मैले म नेकपा एमालेमा मैले यत्रो वर्ष काम गरेँ, म पञ्चायतकालको 2 मिनट रहेछ, म 2 मिनटमा सिद्ध्याउँछु। म एमाले पञ्चायतकालमा गरेको कुरा म सम्झन्छु। त्यो बेलामा हामी कार्यकर्ताको बिचमा जे कुरा गर्थ्यौँ, जसरी जान्थ्यौँ, जसरी बहस गर्थ्यौँ, जसरी व्यापक रूपमा तथ्यको केलाउँथ्यौँ, विश्व राजनीतिको चर्चा गर्थ्यौँ, देशभित्रका विभिन्न आयामको चर्चा गर्थ्यौँ, अरू कम्युनिस्ट पार्टीको चर्चा गर्थ्यौँ, मान्छे निर्धक्कसँग बोल्न सक्थ्यो। आज हेर्दा हेर्दै हेर्दा हेर्दै त म के देख्छु भने अब द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भने त अब त्यो कहीँ कागजमा भए खोज्नुपर्छ, न त कसैको मनमा भए कुन्नी, नभए आजकल के भनिन्छ, एउटा चुनावदेखि अर्को चुनावसम्म, 2080मा चुनाव भयो, अर्को चुनाव आउनु कहाँ कहाँ छ, अङ्ग्रेजीमा अर्को चुनावको कुरा गर्ने। जबकि म जुन बेला त्यो कम्युनिस्ट पार्टीमा भूमिगत कालमा काम गर्थेँ, हामी के भन्थ्यौँ भने हेर यो बुर्जा प्रणाली खालि यसले एउटा चुनावदेखि अर्को चुनावसम्मको कुरा गर्छ, हामी भन्थ्यौँ त्यो। अनि आजकल अर्को कुरा आएको छ, नेपाली काङ्ग्रेस एमाले मिलो, माओवादी र काङ्ग्रेस मिलो, यो के भनेको होला? पथ विचलनको एउटा ठोस अभिव्यक्ति। काङ्ग्रेसको बाटो छ दार्चुला जाने, उदाहरण दिएको मैले लाक्षणिक रूपमा, कम्युनिस्टको बाटो छ इलाम जाने, भन्छन् के भन्दाखेरि सँगै यात्रा गरौँ, अब कहाँ पुग्छ देश? यस्ता पथविचलनका जुन कुराहरू आज छन्, यसले हाम्रो समाज, हाम्रो जीवन, हाम्रो राजनीति, कम्युनिस्ट आन्दोलनको त कुरै नगरौँ, यो सबै सङ्कटतर्फ आज उन्मुख छ। यसबाट सङ्कटबाट त्यसलाई बचाउनुको लागि राष्ट्रिय हितलाई सर्वोपरि राखेर जुन कार्ल मार्क्सले समेत मानिसको अन्तर्राष्ट्रिय जाति नहुँदैसम्म र मार्क्सवादमा देश देशलाई पनि मुक्त गर्नुपर्छ भनेको थियो, त्यो कुरालाई समेत मनन गरेर आज चीन र भारतको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीति भएको देशमा यदि नेपालका कम्युनिस्टहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले देशमुखी भएर त्यहाँ त्यो सिद्धान्त लागू गर्ने कुरा गर्यो भने मलाई लाग्छ यो नेपालको कम्युनिस्ट आन्दोलनमा भएको पथविचलनलाई अलिकति न्यून गर्न सकिन्छ कि या घटाउन सकिन्छ कि, र कम्युनिस्ट आन्दोलनभित्रको पथविचलनलाई न्यून गर्यो भने, घटायो भने राष्ट्रिय राजनीतिको विचलन, पथविचलन र राष्ट्रहित विरोधी दिशामालाई पनि अलिकति लगाम लगाउन सकिन्छ कि जस्तो मलाई लाग्छ। आजको यस कार्यक्रममा मलाई बोलाएर मेरा यति कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु, पत्रकार साथीहरू र अरू श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद कमरेड भीम रावलज्यू। उहाँले यो कमरेड आहुतिको विचारमाथि।
अक्टोबर क्रान्ति र अक्टोबर क्रान्ति पछाडि खास गरेर 1921मा दशौं काङ्ग्रेसले, बोल्सेविकहरूको दशौं काङ्ग्रेसले जुन प्रकारको निर्णय लियो त त्यसको राम्रो अध्ययन, राम्रो छलफल चाहिँ हाम्रो आन्दोलनमा भएको छैन। त अहिले पनि जस्तो त्यसको एकदमै साक्षी भनेको त्यो आन्दोलनमा संलग्न एकजना शीर्षस्थ नेता, तर पछि स्टालिनसँग असहमत लियो, मतलब ट्रट्स्की, जस्तो ट्रट्स्कीको बारेमा ट्रट्स्कीलाई हाम्रो आन्दोलनमा अछुतको व्यवहार गरियो, जबकि अहिले पनि मैले यहाँ बोकेर आएको छु the revolution betrayed भन्ने, क्रान्तिमाथि विश्वासघात भयो भन्ने चाहिँ यो ट्रट्स्कीको रचनाले हामीलाई प्रशस्त चाहिँ सामग्रीहरू दिन्छ। त्यसबाहेक जस्तो this I can not bear भन्ने यो बुखारीको श्रीमतीको एउटा किताब आएको छ भर्खरै। अनि जस्तो क्रुप्स्कायाले चाहिँ 1926मा गएर आफ्नो सर्कलमा भने भनिन्छ, किताब त्यस्तो केही छैन, तर 1926मा आफ्नो सर्कलमा, अपोजिसन सर्कलमा उनले के भनिन् भन्दाखेरि, ओहो इलिच अर्थात् लेनिन अहिले बाँचेको भए त झ्यालखानमा पो हुने रहेछन् भनेकी छन् 1926मा। त ट्रट्स्कीले यो किताबमा चाहिँ उनले 1921मा दशौँ काङ्ग्रेसमा सबै गुटहरूलाई प्रतिबन्ध लगाउन किन बाध्य भइयो, के थियो त्यसको जरुरी भन्ने कुरा सफाइ दिन खोजेका छन्। तर फेरि ट्रट्स्कीको पनि विरोध भएको छ, किनभने यो एउटा रसियन शब्द छ क्रोन्स्ट्याट भन्ने, त्यो क्रोन्स्ट्याटको मतलब एउटा सेलर्सहरू, त्यहाँका चाहिँ नाविकहरू, तिनीहरूले एउटा आन्दोलन गर्छन् र त्यो आन्दोलन यति जबरजस्त रूपमा अगाडि आउँछ र बोल्सेविकहरूको पनि एउटा ठुलो सङ्ख्या त्यसमा चाहिँ सहानुभूति राख्न पुग्छ। नत्र त्यसभन्दा अगाडि चाहिँ रुसमा पार्टीको कुनै पनि कार्यक्रम हुनुभन्दा अगाडि गुट गुट आपसमा बस्थ्यो, छलफल गर्थ्यो, फ्याक्सनहरू थियो र जो डेमोक्रेटिक सेन्ट्रलिजम भनिन्छ त्यो सेन्ट्रलिजममा पुग्न डेमोक्रेसी चाहिन्छ। मतलब त्यसैले अहिले पनि के लाग्छ त भन्दा जस्तो यो इभन मार्क्सले पनि भन्नुभएको छ कि यो उत्पादनको मतलब उत्पादन नै सबै चिज हो, उत्पादनले नै सबै चिजलाई डिटरमाइन गर्छ भन्दा भन्दै पनि एउटै उत्पादन सम्बन्धबाट पनि जोग्राफी अनुसार, त्यस्तो हिस्टोरिकल पर्सपेक्टिभ अनुसार, त्यहाँको यहाँसम्म कि क्लाइमेट अनुसार पनि विभिन्न प्रकारको भेरिएसन्सहरू हुन्छ, विभिन्न प्रकारले प्रकट हुन्छ। र एङ्गेल्सले खास गरी ब्लोकलाई लेखेको चिठीमा चाहिँ तर यी सबै भएर पनि उत्पादन सम्बन्धको प्राथमिकता चाहिँ त्यसपछि गएर प्रमाणित हुन्छ भनेको छ। त जस्तो अब नेपालको सन्दर्भमा अलिकति छोइहालौँ कि नेपालमा अघि साथी आहुतिले भन्नुभयो कि यहाँ समाजको खास विश्लेषण भएन, जस्तो यहाँको जात प्रथालाई, यो दलित समस्यालाई कम्युनिस्टहरूले राम्ररी लिएनन्। पहिला त के भनियो भने नयाँ जनवाद आएपछि यी सबै समस्याको समाधान हुन्छ, पर्यावरण अरू अरू जे जे छ नयाँ जनवाद आएपछि एउटा मतलब थेगो नै भएको थियो, यो समस्या छ नि त भन्यो भने नयाँ जनवाद आएपछि यो समाधान हुन्छ। तर माओ सेतुङले सिकाएको कुरा के भने क्रान्तिको धेरै जसो अंश पहिले नै पुरा हुँदै जान्छ र खास क्रान्ति भएको बेलामा केही अंश पुरा हुन्छ र कतिपय अंश चाहिँ क्रान्ति पछि पनि पुरा हुन्छ। त त्यसैले मैले यसलाई नेपाली एउटा एनेक्डोट्स के बनाएको छु भने क्रान्ति भनेको चाहिँ मुसलमान र हिन्दूको सामूहिक खसी कटाई जस्तै हो, सेरिरहनुपर्छ, बेला बेलामा झड्का हान्नुपर्छ, तर झड्का हानिसकेपछि फेरि सेरेर छोड्नु हुँदैन। अब अर्को हाम्रो एउटा मतलब गल्ती के देखिन्छ भने पावरलाई कसरी लिने, सत्तालाई कसरी लिने, निमुखाहरूलाई, निर्दाहरूलाई, कमजोरहरूलाई चाहिँ शक्तिशाली बनाउने प्रोजेक्ट हो मार्क्सिजम। तर यहाँ के भयो भने पहिला म शक्तिशाली बन्छु अथवा मेरो पार्टी शक्तिशाली बन्छ, अनि तिमीहरूलाई फेरि दिउँला नि त त्यहीँबाट शक्ति अलिअलि भन्ने जस्तो भयो। त यो अवधारणाले सधैँ काम गरेको छ नेपालको कम्युनिस्ट आन्दोलनमा। अब अर्को कुरो कमिन्टर्नको प्रभाव, खास गरेर 1921 पछाडि कमिन्टर्नको प्रभाव विश्वव्यापी रूपमा रह्यो र त्यसमा कमरेड स्टालिनको प्रभाव रह्यो। त त्यसले के गर्छ त भन्दा मार्क्सवादलाई चाहिँ जेनरल रिम अफ नलेज, ज्ञानको एउटा आम जुन चौघेरा छ त्यसैभित्र आएको चिज मान्दैन। मार्क्सिजमलाई त्यसले बेग्लै मान्छ, मार्क्सिजम चाहिँ बाहिरबाट पलाए जस्तो मान्छ। त त्यसको प्रभाव चाहिँ नेपालमा पनि पर्यो। त्यसैले विज्ञानको अरू शाखामा जे जे उन्नतिहरू भइरहेका छन्, मार्क्सवादले वास्तवमा सिकाउने के हो भने यदि प्रमाणिक ज्ञानहरू छन् भने, तपाईँको कम्युनिस्ट आन्दोलनभन्दा बाहिर कुनै प्रमाणिक ज्ञानहरू आउँदैछ भने त्यसलाई एकोमोडेट गर्नुपर्छ मार्क्सिजमले। तर त्यसो गर्दा त्यसको जराहरू पखाल्नुपर्छ। यो कुरा म बडो गम्भीरता साथ भनिराखेको छु कि जस्तो बोटनीमा एउटा उन्नति भयो, साइन्सको अरू फ्याकल्टीमा कुनै उन्नति भयो भने त मार्क्सिजमले त्यसलाई लिनुपर्छ, तर लिँदाखेरि टकटक्याएर लिनुपर्छ। त्यो सिँगै लियो भने चाहिँ त्यो पुँजीवादको जरासहित आउँछ, त त्यसले गर्दा यसलाई पोल्युटेड गर्छ। तर हाम्रो आन्दोलनमा के भयो भने अरू ज्ञानलाई लिँदै नलिने। जस्तो धेरै वर्षसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा Rosa Luxemburg, Trotsky, Bukharin, Anton Pannekoek, Rosa Luxemburg जस्तो, ग्राम्सी जस्तो प्रतिभाशाली मार्क्सिस्टहरू चाहिँ जहिले पनि वञ्चित रहे। तिनीहरू कहिले यहाँ अनुवाद भएनन्, तिनीहरूको किताब कहिले पढिएन, तिनीहरूको लेखहरू केही पढिएन। जबकि 1921मा हामी के देख्छौँ भने त्यो क्रोस्नाट भन्ने जो घटना छ त त्यति बेला पनि अथवा दशौं काङ्ग्रेसमा पनि लेनिनले सबभन्दा विरोधी मान्छेलाई पनि र उसका प्रतिनिधिहरूलाई पनि उचित स्थान दिएका छन्। त लेनिनहरूको स्पिरिट यसमा भन्न सकिन्छ कि त्यो दशौं काङ्ग्रेसमा त्यो लिए पनि दशौं काङ्ग्रेस पछाडि लेनिन बाँचिरहेको भए लेनिनले यसलाई अवश्य चेन्ज गर्थे भन्ने कुरा कहाँ देखिन्छ भन्दाखेरि लेनिनले लेखेका अन्तिम दुईटा चिठीहरू, लेनिनलाई गोली लागिसकेपछि र फर्स्ट होइन सेकेन्ड एट्याक भइसकेपछि लेनिनले लेखेका दुईटा जुन लेखहरू छन् त त्यसले के देखाउँछ भन्दा सोभियत सङ्घको पार्टी चाहिँ ब्युरोक्रेटिक भइराखेको छ भन्ने कुरामा चाहिँ लेनिन अवेर छन्, लेनिनलाई थाहा छ, तर अशक्त लेनिन केही पनि गर्न सक्दैनन्। त त्यही हुनाले अब त्यसको कडी हामी कहाँ देख्छौँ भने जस्तो हाम्रो आन्दोलनमा फ्र्याङ्कफर्ट स्कुलको त कोही छुँदै हामीले हेर्दै हेरेनौँ, फ्र्याङ्कफर्ट स्कुललाई त एकदमै खारेज गरिदियौँ। त मैले भने त पछि चिनमा माओले त्यो पार्टी चाहिँ एउटा ब्युरोक्रेटिक एउटा कर्मचारी तन्त्रमा फेरिने कुराको विरोधमा चाहिँ माओ उभिन खोजेका छन्, तर माओले कुनै इन्स्टिट्युसन बनाउन सकेनन्। माओले आफ्नो जुन छवि थियो अथवा आफ्नो जुन लोकप्रियता थियो त्यसको बलमा मात्रै त्यो धकेल्न खोजे, जो चाहिँ ढिलो भइसकेको थियो, त्यसको इन्स्टिट्युसनहरू बनेन। अब अर्को कुरो, अब हामीले यो नेपालको कम्युनिस्ट आन्दोलनको पथ विचलनलाई हेर्दा बुझ्दा सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै हुनुपर्छ। अब अहिलेका नेताहरूको अनुहार सम्झेर लेख्न थालियो, बोल्न थालियो भने सही ठाउँमा पुगिँदैन। त्यसले गर्दा पहिला त अब्जेक्टिभ हुनु पर्यो। यी धेरै मान्छेहरू जो अहिले एकदमै गनाएका छन् अथवा बडा बदनाम छन्, त ती मान्छे पनि कुनै बेला सम्पूर्ण चिज त्यागेर कम्युनिस्ट हुन्छु भनेर लागेका थिए। त उनीहरूलाई यो स्थितिमा ल्याउने अब्जेक्टिभ कारणको पनि ठिक छ, गलत भएका मान्छेहरूको हामीले निन्दा गर्नुपर्छ, आलोचना गर्नुपर्छ, तर त्यो अब्जेक्टिभ कारणको पनि अध्ययन गर्नुपर्छ। त त्यो अब्जेक्टिभ कारणमा एउटा के छ त भन्दाखेरि यो हामीले खास गरेर एमाले अथवा माले भन्नुहोस्, माले चाहिँ एउटा खास बिन्दुमा पुगेर यो पहिला झापा आन्दोलनलाई नै जोड्ने हो भने यो अलि उग्र वामपन्थी ढङ्गले आएको थियो, त त्यसको व्याख्या अलिकति अतिरञ्जित तरिकाले तर सैद्धान्तिक व्याख्या मोहन विक्रमले नै गरेका छन्। किनभने तपाईँ जब कुनै चिजलाई नरम मान्नुहुन्छ सत्तामा हेरेर र हान्दाखेरि कडामा तपाईँको मुड्की लाग्यो भने तपाईँ पछि हट्नुहुन्छ चोट लागेपछि, त्यो फिलोसफिकल अवधारणा नै हो। तर जब सम्हालिने बेला आएको थियो त त्यति बेला चाहिँ मालेले चाहिँ मार्क्सिस्ट टेनेट्सहरूलाई पनि छोडेर फेबियनहरूको बाटो लियो। यो जुन जनताको बहुदलीय जनवाद भन्ने छ त्यसका नेताप्रति सम्मान सबै चिज प्रकट गर्दै के भनिन्छ भन्दा म भन्छु भन्दाखेरि त्यो मार्क्सिस्ट फन्डामेन्टल टेनेट्समा उभिएको छैन। किनभने संसारभरिका प्रजातन्त्र समाजवादीहरूले यहाँसम्म कि लास्कीले भनेको त्यही हो समाजवाद। अब अच्छा, अब अर्को कुरो अर्गनाइजेसनल डगमा, अब सङ्गठनले पनि विचारलाई भुत्ते पार्नमा काम गरेको छ। हाम्रो सङ्गठन कस्तो छ त, सङ्गठनको सिद्धान्त कस्तो छ त भन्दा जनवादी केन्द्रीयता भनेका छौँ, तर यो 50-60 वर्षमा जनवादी केन्द्रीयतालाई हाम्रो कल्चरले खाइदियो। हाम्रो कल्चर, हाम्रो यहाँ जो प्रिभेलिङ कल्चर छ त्यो यहाँ कुनै घटना घट्यो, सांस्कृतिक कुनै घटना घट्यो, कसैले सांस्कृतिकै कमजोरी गर्यो भने हामी हायुले के गर्छ होला, जिरेलले के गर्छ होला, थकालीले कसरी यसको समाधान गर्छन् होला, त्यसरी हेर्दैनौँ। हामीले कसरी हेर्छौँ भने यहाँको बाहुनवादले के भन्छ, त्यसलाई नैतिक भन्छ कि अनैतिक भन्छ। जस्तो रक्सीलाई हेर्ने कुरा, पुरुष महिलाको सम्बन्धलाई हेर्ने कुरा। अझ म त के भन्छु भने त्यो विषयमा खुलस्त चर्चा, परिचर्चा, बहस नगरिदिएको कारणले त्यसको सबभन्दा ठुलो शिकार चाहिँ नेपालका दुईजना मूर्धन्य नेताहरू बने। महिला पुरुषको सम्बन्धको बारेमा धेरै कुरा नगर्दै हुनाले मोहन विक्रम परे, जाँड रक्सीको बारेमा खाना हुने नहुने बारेमा निर्मल लामालाई भुत्याइयो। त आज यी सबै चिज हेर्दा नि, आजका नेताहरू हेर्दाखेरि एकचोटि फेरि मोहन विक्रम र निर्मल लामालाई त्यहाँ राखेर हेरिदिन म सबै कमरेडहरूलाई अनुरोध गर्छु। त्यसैले अब यो संस्कृतिको बारेमा अहिले आहुतिले भनिसक्नुभयो कि एकदमै कम्प्लिट समाजवादी संस्कृति हुँदैन। रुसमा क्रान्ति भइसकेपछि बागदानोभले, त्यो सिनियर बागदानोभ, यो पछिल्लो बागदानोभ होइन, बागदानोभले एउटा चाहिँ यो क्रान्ति नै होइन भनेर लेखे। लेखिसकेपछि बोल्सेविकहरू जम्मा भए, यसलाई जवाफ दिनु पर्यो भन्ने कुरा आयो। आइसकेपछि कसले लेख्ने त, कसले काउन्टर गर्ने त भनिसकेपछि सबै विषयमा जानकारी राख्ने मान्छे ट्रट्स्कीलाई लेख्न लाग्यो। र ट्रट्स्कीले what is proletarian culture भन्ने एउटा 5-7 पेजको एउटा लेख लेखेको छ, तपाईँहरूले त्यो खोजेर पढ्न सक्नुहुन्छ। त त्यहाँ बडा राम्रो कुरा गरेको छ। यो जस्तो यो यही किताबमा पनि छ कि कोपर्निक्सले सयौँ वर्ष अगाडि पत्ता लगाएका कुरालाई गलत भन्न चाहिँ ग्यालिलियो बाध्य भए। शासकहरूको अगाडि उभिसकेपछि ग्यालिलियोले कोपर्निक्स ठिक थिएनन् भने क्या। त त्यस्तै हाम्रो संस्कृति कस्तो भन्नु भन्दा बडाले जो गर्यो काम सो हुन्छ सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। त त्यसले गर्दा त्यो कल्चरले हाम्रो सङ्गठनलाई खाइदियो, हाम्रो जनवादलाई खाइदियो। यहाँ जनवाद रहेन, यहाँ कि त केन्द्रीयता रहन्छ अनि उनीहरूको धोती अलिक खुस्किएको बेलामा अराजकतावाद हाबी हुन्छ। जस्तो अहिले हामी यहाँ बोलिरहेछौँ नि जुन पार्टीबाट, अब आहुति बाहेक आहुतिको नयाँ पार्टी पर्यो, हाम्रो पुरानो पार्टीहरूमा त भीमराव र मैले यति बोल्न सकेको कारण अहिले पार्टीको हविगत त्यही भएको कारणले हो, होइन? त त्यसैले अब अर्को महत्त्वपूर्ण कुरा म तपाईँहरूसँग के साझा चाहन्छु भने हाम्रो सङ्गठनात्मक सिद्धान्तलाई नेपाल अनुसारको एउटा सिद्धान्त हामीले प्रतिपादन गर्नु छ। सङ्गठनात्मक सिद्धान्त त्यो लेनिनलाई दोष लाएर पुग्दैन। लेनिनले अन्तर्राष्ट्रिय मजदुरहरूको बिचमा गएर बोल्दाखेरि भनेका छन् कि मेरो यो कुनै युनिभर्सल होइन, आफ्नो देशमा तपाईँहरूले आफ्नै सिद्धान्त बनाउनुपर्छ। तर हामीले के गर्ने भने लेनिन त्यसरी धर पाउँछौ, हामी तिम्रै बोक्छौँ भनेर नाममा चाहिँ जनवादी केन्द्रीयता, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्ने। तर लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको एउटा सिस्टममा छ, एउटा प्रणालीमा छ। भेङ्गार्ड, सशस्त्र क्रान्ति, सर्वहाराको अधिनायकत्व, अनि सुहाउँछ कि हामी लेनिनवादी हौँ भन्न। त म लेनिनवाद ठिक छ भन्दैन, लेनिनवाद त्यो परिप्रेक्ष्यमा लेनिनवाद थियो। आजको परिप्रेक्ष्यमा यदि लेनिनको हामीले सर्वहारा अधिनायकत्वलाई छोड्ने, हामीले सशस्त्र क्रान्तिलाई छोड्ने हो भने सर्वहारा वर्गको राजनीतिक सर्वोच्चता, सैद्धान्तिक वैचारिक सर्वोच्चता कायम गर्ने अर्को बाटो हामीले खोज्नै पर्छ, अर्को विकल्प दिनै पर्छ। त्यो विकल्प कुनै पार्टीसँग छैन। त्यसैले अहिले पार्टीहरू धेरैजसो अधिकांश पार्टीहरू के गरिराखेका छन् त भन्दा पुँजीवादलाई डेन्टिङ पेन्टिङ गरेर समाजवाद बनाउने कुरा गरिरहेछन्। अहिलेको कुनै पनि पार्टीसँग बुझिने ढङ्गले, छर्लङ्ग देखिने तरिकाले समाजवादी कार्यक्रम छैन। भित्रभित्र दस्तावेज होला सबैको, कसैको के के लेख्या होला नि, तर नेपाली जनताले त्यो बुझ्न पाएको छैन। अब अहिले के भइरहेको छ त भन्दा गणतन्त्रको रक्षा, संविधानको रक्षा, यो भनेको के हो? अघि आहुतिले पनि त्यसलाई अलिकति भन्ने कोसिस गर्नुभयो। रक्षा गर्न खोजेर त रक्षा हुँदैन, विकास गर्नुपर्छ।
गणतन्त्र इम्प्लिमेन्ट गर्नु पर्यो, लागू गर्नु पर्यो, सङ्घीयता लागू गर्नु पर्यो, समावेशी प्रजातन्त्र लागू गर्नु पर्यो। अनि त्यो लागू गर्न खोज्दा पो यो बाँच्ला त। तर अहिले त के भयो त स्थिति त भन्दाखेरि सबैले, कतिले त दस्तावेजमा पनि लेखेका छन्, यो दलाल पुँजीवाद हो, अब राष्ट्रिय पुँजीवाद ल्याउने। यस्तो हुन्छ? पुँजीवाद भनेको पुँजीवाद हो, यो मायावी छ, यसले रूप फेरिरहन्छ, विभिन्न प्रकारको अनुहारमा विभिन्न प्रकारको भावभङ्गीमा आउँछ, तर यो पुँजीवाद नै हो। त्यसैले पुँजीवादलाई भत्काउने, पुँजीवादलाई रिप्लेस गर्ने, ल ठिक छ, यो कडा शब्द भयो होला, आजकल रेट्रोफिटिङ भन्छन् नि, त रेट्रोफिटिङ त गरौँ। जस्तो शिक्षामा, शिक्षाको यसको खाँबा गलिसकेको छ, जनस्वास्थ्यको यसको खाँबा गलिसकेको छ, कृषिको योसँग खाँबै छैन। त त्यो ठाउँमा चाहिँ त्यो रेट्रोफिटिङ गर्ने अथवा त्यसलाई रिप्लेस गर्ने खालको कार्यक्रम पार्टीहरूले ल्याउँदा मात्रै ती पार्टीहरू बिस्तारै सँगै सँगै क्रान्तिकारी बन्न थाल्छन्। नत्र भने सबैको अधिकांशको जेनरल लाइन नै डिफेन्सिभ भयो, रक्षात्मक भयो, आक्रामक भएन। आक्रामक त राजावादी भएका छन्। अहिले यहाँ दुईजना राजावादी टोपी सोपी लाएर यहाँ उलाएर आयो भने यहाँ सबै तर्सिन्छन् यी गणतन्त्रवादीहरू, किनभने हामीले गणतन्त्रलाई लागू नै गरेनौँ, समुदायमा समाजमा कहीँ पनि गणतन्त्रलाई लागू नै गरेको छैनौँ, होइन? र अर्को मुख्य कुरा के हो भन्दाखेरि रोजा लक्जमबर्गले उहिले जमानामा के भनेकी छन् भने यो संसदवाद भनेको, संसद भनेको अवसरवाद कोराल्ने थलो हो, अवसरवाद कोरल्ने थलो हो, यहाँबाट अवसरवाद जन्मन्छ। त त्यसलाई रोक्ने के त? रोजा लक्जमबर्ग के भन्छन् भन्दाखेरि party should be the bulwark to prevent from opportunism. अब हामी कहाँ के भइदियो भने अब पार्टीका यो वास्तवमा कल्पना के गरिएको थियो रुसमा पनि अन्त पनि के गरिएको थियो भने शासन चाहिँ जनताले गर्नेछन्, सोभियतले गर्नेछन्, सिपाहीले गर्नेछन्, पुलिसले गर्नेछन्। अब यहाँ पनि मजदुर सङ्गठनको, किसान सङ्गठनको मान्छेलाई प्रधानमन्त्री बनाएर पार्टीका नेताहरू बाहिर बसेको भएदेखि यो पार्टी क्रान्तिकारी बनिरहन सक्थ्यो। तर यो ठोकुवा दिएर भन्न सकिन्छ कि पार्टीको मुख्य हिस्सा, नेतृत्वको मुख्य हिस्सा यदि पार्लियामेन्टमा जान्छ भने, पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ ऊ डुब्छ भने त्यो पार्टी क्रान्तिकारी रहिरहन सक्दैन। यो रहिरहन सक्दैन। यो विश्वभरिले देखाएको कुरा हो। हामीले भारतमा पनि हेऱ्यौँ कि अब अलिकति केरलामा अलिकति बाँचेको छ, बङ्गाल त खतमै भइगयो। 33 वर्ष शासन गरेको बङ्गालमा अहिले एउटा विधानसभाको सिट पनि त्यहाँ कम्युनिस्टले जित्न सकेका छैनन्। बरु तामिलनाडुमा, बिहारमा एक एक दुई दुईवटा सिट छ, तर बङ्गालमा छैन। किन त भन्दाखेरि कम्युनिस्टहरूले राम्रो शिक्षा नीति, राम्रो जनस्वास्थ्य नीति लागू गर्न थालेनन्। केरलामा 1958मा EMS नम्बुदरीपादको नेतृत्वमा दुईटा, एउटा जमिन सम्बन्धी अर्डिनेन्स र एउटा शिक्षा सम्बन्धी बिल ल्याएको कारण केरल आज उभिरहेको छ। तर हामी यहाँ विगत 20-25 वर्षदेखि पार्लियामेन्टमा पनि गएर मैले पनि बोलेँ कि कमसेकम शिक्षामा डबल डिजिट बजेट राख न भन्दा नेपालमा कहिले पनि शिक्षामा 5% भन्दा बढी बजेट राखिएको छैन। यहाँको बजेट र नीति कार्यक्रम के छ भने पुरानो एउटा ढर्रा छ, त्यही ढर्रामा अङ्क मात्रै, खालि के थाहा हुन्छ भने प्रधानमन्त्री कताको छ भन्ने, उता डडेलधुरातिर बढी बजेट गयो कि उता झापातिर दमक साइडतिर बढी गयो कि बजेट, अथवा यता चितवन गोर्खातिर गयो, त्यति मात्रै थाहा हुन्छ, त्यति मात्रै चेन्ज हुन्छ। यहाँसम्म कि त्यो इन्सर्ट गर्ने क्लर्क पनि पुरानै छ अरे, नोकरी छोडिसकेको रहेछ, उसलाई भाडामा ल्याउँदा रहेछ, अस्ति थाहा भयो। त्यसले गर्दाखेरि यो पुरानो नीति र कार्यक्रमलाई बाकसमा थुनेर नयाँ नीति र कार्यक्रम ल्याउने र जसमा शिक्षाले पहिलो प्राथमिकता पाओस्, जनस्वास्थ्यले दोस्रो प्राथमिकता पाओस्, त्यस्तो खालको बजेट र नीति बनाउन सक्ने, त्यसको अगुवाई गर्ने पार्टी आजको जरुरी कुरा हो जस्तो लाग्छ र यस्तो संवादले निरन्तरता पाओस्। धन्यवाद।